भारत भ्रमणमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा सभापति रवि लामिछानेले शुक्रबार बिहान अयोध्यास्थित राम मन्दिर पुगेर दर्शन गरेका छन्। सभापति लामिछाने सहित सांसदद्वय विपिन आचार्य, दीपक बोहरा, रवि पत्नी निकिता पौडेलले अयोध्या पुगेर दर्शन गरेको उनको सचिवालयले जानकारी दिएको छ। भारतीय जनता पार्टीको मैत्रीपूर्ण निमन्त्रणा सभापति लामिछाने भारत भ्रमणमा छन्। उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, भाजपा अध्यक्ष नितिन नवीन, गृहमन्त्री अमित शाहसँग शिष्टाचार भेटवार्ता गरिसकेका छन्। लखनऊ लगायतका स्थान पुगेर विभिन्न कार्यक्रममा सहभागी भएका लामिछानेले हिजै स्वदेश फर्केका छन्। राप्रपा परित्याग गरेका धवल शमशेर र राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियान सञ्चालक गरिरहेका दुर्गा प्रसाई समूहबीच नयाँ पार्टी खोल्ने बारे साझेदारी भएको छ। धवल शमशेर सहित 186 जना नेता तथा कार्यकर्ताहरूले बिहिबार सामूहिक रूपमा राप्रपा परित्याग गरेका थिए भने हिजो राणा र प्रसाईबीच नयाँ पार्टी खोल्ने सहमति भएको हो। पूर्व सांसद धवल शमशेर राणा नेतृत्वमा रहेको समूह र दुर्गा प्रसाई नेतृत्वमा रहेको समूहबीच राजनीतिक दल निर्माण गर्ने सहमति गरिएको छ। साझेदारीमा उल्लेख छ, विचार र सिद्धान्त मिल्ने अन्य राजनीतिक दल, अभियान, सङ्गठन र व्यक्तिलाई साथ लिएर नयाँ राजनीतिक पार्टी घोषणा गर्छौँ। नयाँ निर्माण हुने राजनीतिक दलमा 60% युवा तथा महिला सहभागिता हुने उनले बताएका छन्। पूर्व गृहमन्त्री सुदन गुरुङमाथि उठेका प्रश्नका सम्बन्धमा छानबिन गर्न बनेको समितिले प्रधानमन्त्री बालेन शाहलाई प्रतिवेदन बुझाएको छ। सेयर लगानी र अन्य सम्पत्तिको स्रोतमाथि उठेको प्रश्नबारे छानबिन गरेको उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारी नेतृत्वको समितिले शुक्रबार प्रधानमन्त्री शाहलाई प्रतिवेदन बुझाएको हो। उक्त समितिमा महालेखा नियन्त्रक शोभाकान्त पौडेल र सहन्यायाधिवक्ताका अच्युत मणि नेउपाने सदस्य थिए। यो समितिले 45 पेजको प्रतिवेदन तयार पारेको सहन्यायाधिवक्ता नेउपानेले बताए। यो 45 पेजमा तथ्यको विश्लेषण, निष्कर्ष र सुझावलाई समेटिएको पनि उनले जानकारी दिए। हामीले सुदन गुरुङमाथि उठेका प्रश्नबारे तथ्यगत विश्लेषण गरेका छौँ र अन्तिममा के गर्नुपर्छ भनेर सरकारलाई बुँदागत रूपमा सुझाव पनि दिएका छौँ, उनले भने। समितिले 45 पेज बाहेक बयान, बयान कागज, विभिन्न कागजहरू छुट्टा छुट्टै बुझाएको छ। वैशाख 23 गते बसेको मन्त्रिपरिषदको बैठकले उक्त समिति गठन गर्ने निर्णय गरेको थियो। समितिले प्रतिनिधि सभा सदस्य एवं पूर्व गृहमन्त्रीसँग सम्बन्धित उठेका विषयमा सत्य तथ्य अध्ययन तथा छानबिन गर्ने भनेको हो। समितिलाई सुरुमा 15 दिनको समय दिएको थियो। समितिले यो समयावधिमा छानबिन सके पनि प्रतिवेदन लेख्नका लागि पनि समय अनुपुग भएपछि सरकारसँग थप समय मागेको थियो। पछिल्लो समय 5 दिन म्याद थपेपछि छानबिन सकेर प्रतिवेदन बुझाएको हो। गत वैशाख 9 गते गुरुङले आफूमाथि प्रश्न उठेको भन्दै पदबाट राजीनामा दिएका थिए। सेयर लगानीको स्रोत र सम्पत्ति शुद्धिकरण अनुसन्धानका लागि हिरासतमा रहेका दीपक भट्टसँग व्यवसायी साझेदारी देखिएपछि विवादमा परेका हुन्। उनले आफू पदमा रहँदा स्वार्थको द्वन्द्व नदेखियोस् भनेर राजीनामा दिएको बताएका थिए। नेकपा एमाले पार्टी सदस्यता विस्तारको नयाँ कार्ययोजना अन्तर्गत पार्टी सदस्यका छोराछोरीको सम्मेलन गर्ने योजना अघि सारेको छ। जेठ 20 र 21 गते सङ्गठन विभागले आयोजना गरेको राष्ट्रिय कार्यशालाबाट छोराछोरीलाई पार्टीमा जोड्ने सङ्कल्प गरेको हो। एमाले नयाँ पुस्तासँग अन्तरसंवाद कार्यक्रम आयोजना गर्ने लक्ष्य पनि लिएको छ। नयाँ पुस्तासँग अन्तरसंवाद कार्यक्रमको आयोजना गरी पार्टी अभिवृद्धि परिवारका छोराछोरीको सम्मेलन सबै कमिटीले आयोजना गर्ने घोषणा गर्दछ, एमालेको सङ्कल्पमा भनिएको छ। छोराछोरी जोड्ने अभियान नयाँ भने होइन। 2080 वैशाखमा बसेको केन्द्रीय कमिटिको पाँचौं बैठकले छोराछोरी अभियान चलाउने निर्णय गरेको थियो। त्यस केन्द्रीय कमिटी बैठकमा धारणा राख्ने अधिकांश सदस्यले पार्टीमा युवाको आकर्षण कमजोर बनेको निष्कर्ष सुनाएका थिए। कतिपय केन्द्रीय सदस्यले छोराछोरीलाई समेत सम्झाउन नसक्दा राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता नवोदय पार्टीमा मत गएको बताएका थिए। त्यसैलाई लक्षित गरेर एमाले छोराछोरी अभियान सुरु गर्ने निर्णय गरेको थियो। यद्यपि त्यो प्रभावकारी बनेन। अर्थमन्त्री स्वर्णिम वाग्लेले नेपाल सरकारले वाट्सएप जस्तै मेसेजिङ एप बनाइरहेको बताएका छन्। हिजो काठमाडौँमा गरेको फिनटेक कन्क्लेभमा सम्बोधन गर्दै अर्थमन्त्री वाग्लेले भने, नयाँ अभ्यास पनि हुँदैछ। प्रधानमन्त्रीकै कार्यालयमा IT विभाग मर्ज हुने भएको छ। त्यहाँ दर्जनौं IT क्षेत्रका विज्ञ युवा बसेर नेपाल सरकारका सम्पूर्ण सफ्टवेयर र हार्डवेयरहरू आफै बनाउने र दशौं अरबको बचत गर्ने लक्ष्य छ। उनले नेपाल सरकारको आफ्नै म्यासेजिङ एप हेर्न पाएको पनि बताए। नेपाल सरकारको आफ्नै वाट्सएप जस्तै म्यासेजिङ सर्भिस आफैले हेर्न पाए सजिलै स्क्यान गर्न सकिने जस्ता सुरक्षित छ, डकुमेन्ट सेयर गर्न सकिन्छ। तपाई हामीले गर्ने संवाद अब विदेशी सर्भरमा गएर बस्दैन, उनले भने। अभिनेता राजेश हमालले नेपालको सीमा सम्बन्धी बहसमा सीमापार अतिक्रमण र राज्य प्रायोजित भूमि अतिक्रमण फरक विषय रहेको बताएका छन्। शुक्रबार सीमाका विषयमा सामाजिक सञ्जाल फेसबुकमा आफ्नो धारणा सार्वजनिक गर्दै राजेश हमालले उक्त कुरा बताएका हुन्। उनले हिजोको जटिल विश्व राजनीतिक परिवेशमा राष्ट्रको नेतृत्व गर्ने व्यक्ति परिपक्व, अनुभवी र दूरदर्शी हुनुपर्ने बताएका छन्। राजेश हमालले लेखेका छन्, आजको डामाडोल र अनिश्चित विश्व राजनीतिक परिवेशमा कुनै राष्ट्रको नेतृत्व गर्ने व्यक्तिमा पर्याप्त परिपक्वता, अनुभव, निर्णय क्षमता र दूरदृष्टि नहुँदा राष्ट्रले गम्भीर चुनौतीहरू सामना गर्नुपर्ने अवस्था आउन सक्छ। सीमाका विषयमा प्रधानमन्त्री बालेन शाहले दिएको अभिव्यक्तिको विरोध भइरहेका बेला अभिनेता राजेश हमालले आफ्नो धारणा सार्वजनिक गरेका हुन्। उनले लेखे अनुसार सीमा सम्बन्धी बहसमा प्राय सीमा पार अतिक्रमण र राज्य प्रायोजित भूमि अतिक्रमणलाई लिएर एउटै अर्थमा बुझ्ने गरी पनि यी दुईको प्रकृति पूर्व फरक छ। राजेशले सीमा पार अतिक्रमणलाई स्थानीय र प्रशासनिक प्रकृतिको समस्या भनेको छन्। नेकपा एमाले महासचिव शङ्कर पोखरेलले खुल्ला आत्मसमीक्षा, कमजोरीको स्वीकार्यत्व, एकता र अनुशासनबाट नै पार्टी सामु देखिएका चुनौतीको सामना गर्न सकिने बताएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत शुक्रबार बिहान स्ट्याटस लेख्दै महासचिव पोखरेलले यी सबै काम संस्थागत र विधिसम्मत प्रक्रियाबाट मात्रै सफल हुन सक्ने धारणा राखेका छन्। पार्टीका सामु चुनौती छन् तर तिनको सामना गर्न सकिन्छ, समस्या छन् समाधान गर्न सकिन्छ। निर्वाचन परिणामले जनतासँगको सम्बन्ध कमजोर भएको देखाएको गरेको छ, त्यसलाई पुनः मजबुत बनाउन पनि सकिन्छ उनले भनेका छन्। तर त्यसका लागि खुल्ला आत्मसमीक्षा, कमजोरीको स्वीकृत्व, एकता र अनुशासन अपर्याप्त छन्। यी सबै काम संस्थागत र विधिसम्मत प्रक्रियाबाट मात्रै सफल हुन सक्छ। निर्वाचन परिणामपछि एमालेभित्र पार्टी पुनर्गठनको बहस पेचिलो बनिरहेको छ। सचिवालय बैठकले यस सम्बन्धी कार्ययोजनाको सुझाव तयार पार्न गरी कार्यदल समेत बनाएको छ। महासचिव पोखरेल पछिल्लो समय पार्टी पुनर्गठनकै कित्तामा उभिएका छन्।